नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। पछिल्लो 24 घण्टामा 380 जनामा कोरोना पुष्टि हुँदा नेपालमा कुल संक्रमित संख्या 6500 नाग्यो। मृत्यु हुनेको संख्या 19 रहँदा डिस्चार्ज हुनेको संख्या 1198। पीसीआर सेवा बढाउनु पर्ने लगायतको माग राख्दै कांग्रेसले बुझायो प्रधानमन्त्री समक्ष ज्ञापन पत्र। र रुकुम पश्चिममा भएको घटनाको स्थलगत अध्ययन गरेका संघहरूले अध्ययन प्रतिवेदन सार्वजनिक गरे। हत्यामा जनप्रतिनिधि नै सामेल भएको अध्ययनको निष्कर्ष। नेपालमा मंगलबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 6591 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। संक्रमित मध्ये 499 महिला र 6092 पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म 73 जिल्लामा संक्रमण पुष्टि भएको छ।
रियल टाइम पीसीआर आजसम्मको जम्मा 1,43,738 र आजको संख्या 5055 र आरडीटी आजसम्म 2,23,519 र आजको जम्मा 4183 छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा 1 जना पुरुष, 5 थरमा 1 जना महिला गरी 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीको 2 जना पुरुष र सिराको 2 जना पुरुष गरी 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटको 5 जना महिला 33 जना पुरुष र महोत्तरीको 1 जना महिला र 16 जना पुरुष गरी 55 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना पुरुष, धुलिखेल अस्पताल प्रयोगशालामा धनुषाका 21 जना पुरुष, रामेछापका 1 जना पुरुष गरी जम्मा 22 जना। राप्ती विज्ञान प्रतिष्ठान दाङमा सल्यानका 1 जना पुरुष, दाङका 10 जना महिला र 46 जना पुरुष गरी जम्मा 57 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 6 पुरुष, काठमाडौँको 1 महिला, महोत्तरीको 1 महिला र 71 जना पुरुष, मोरङको 1 जना पुरुष, रौतहटको 14 जना पुरुष, रोल्पाको 1 जना पुरुष। हालसम्म संक्रमितहरूको संख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 499 जना र पुरुष 6092 हुनुहुन्छ।
सरकारले हालसम्म पीसीआर विधिबाट 1,43,738 र आरडीटीबाट 2,23,519 जनाको परीक्षण गरेको जनाएको छ। त्यस्तै संक्रमित मध्ये हालसम्म 19 जनाको मृत्यु भएको छ भने 1198 जना डिस्चार्ज भएका छन्। मन्त्रालयको अनुसार अहिले देशभरका क्वारेन्टिनमा 1,37,149 जना रहेका छन्। पीसीआर सेवा बढाउनु पर्ने लगायतका माग राख्दै नेपाली कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कार्य समितिका सभापति कृष्ण बानिया नेतृत्वको टोलीले मंगलबार बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय गई प्रमुख जिल्ला अधिकारीलाई 4 बुँदे माग राखी ज्ञापन पत्र बुझाएको हो। उक्त ज्ञापन पत्रमा विदेशबाट घर फर्कने चाहने नेपालीहरूलाई यथाशीघ्र सरल र सुलभ व्यवस्था गरी फर्किने वातावरण बनाउनु पर्ने, शारीरिक अशक्तता भएका एकल महिला र गर्भवतीका लागि राहतको कार्यक्रम ल्याउनु पर्ने, अविलम्ब क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने, स्वास्थ्य सेवा एवं पीसीआर सेवा बढाउनु पर्ने र जोखिमको अग्रभागमा काम गर्दै आएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीका लागि सरकारले प्रति व्यक्ति 1 करोडको बीमा गर्नुपर्ने माग गरेका छन्। साथै काठमाडौँमा कोरोना भाइरस रोकथामका लागि अझै प्रभावकारी काम गर्नुपर्ने, राहतलाई न्यायपूर्ण ढंगबाट बाँड्नुपर्ने, शैक्षिक संस्था, होटल व्यवसाय, औद्योगिक क्षेत्र लगायतका सम्पूर्ण आर्थिक क्षेत्रको पुनरुत्थानका लागि विशेष कार्यक्रमका साथै कोरोना संक्रमितको र अन्य दीर्घरोगीका लागि स्वास्थ्य उपचारको उचित व्यवस्था गर्न माग गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले कोभिड-19 का कारण अस्तव्यस्त भएको मुलुकको शिक्षा, स्वास्थ्य र अर्थतन्त्रमाथि उठाउने गरी नीति तथा योजना आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलमा भाग लिँदै उनीहरूले सरकारले ल्याएको बजेटले प्रभावित क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताएका छन्। छलफलमा भाग लिँदै कांग्रेसका जितेन्द्र नारायण देवले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक संकटको वर्तमान समयमा पनि कर्मचारी बैठक भत्ता शीर्षकमा रु 21 लाख विनियोजन गरेकोमा आलोचना गर्नुभयो।
अवस्थामा यो कोरोना भाइरसको कारणले उब्जिएको र केही गलत आर्थिक नीतिहरूको कारणले उब्जिएको यो अवस्थामा अहिले चालु आर्थिक वर्षमा कर्मचारी बैठक भत्तामा पैसा नराख्नु र अहिले आएर एकाएक हाम्रो एउटा नौजवान केही गरौँ गरौँ चाहने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको समयमा 21 लाख यो कर्मचारी बैठक भत्ता शीर्षकमा राख्नु उपयुक्त भएन। यो चाहिँ अत्यन्त गैरमुनासिब भयो। यो मुलुकको आर्थिक सङ्कटको जुन गम्भीरता छ, आज सरकारदेखि संसदसम्म, आम पोलिटिकल फोर्सेससम्म, आम सचेत नागरिकसम्म जुन एउटा गम्भीर हुनुपर्ने, एउटा गम्भीरता महसुस गर्नुपर्ने यो मुलुकको लागि आजको परिप्रेक्ष्यमा हामी आफ्नो ठाउँबाट केही न केही आफ्नो जिउको, आफ्नो शरीरको एक टुक्रा मासु देशलाई दिएर भए पनि, रगतको एक थोपा राष्ट्रलाई दिएर भए पनि मुलुकलाई जोगाउँ र मुलुकलाई रक्षा गरौँ र आर्थिक विकासको बाटोलाई अलिकति यो च्यालेन्जिङ अवस्थामा अगाडि बढाउँ भन्ने सोचको साथ, चिन्तनको साथ जसरी सरकार जानुपर्ने हो, त्यो न सरकार आम रूपमा जान सक्यो, न संस्कृति पर्यटन मन्त्रालयका मन्त्रीजी जान सक्नुभयो। त्यसकारणले यो हिसाबले अब जुन विनियोजन गरियो त्यसप्रति मेरो घोर आपत्ति छ। तथापि म संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु कि अहिलेको चालु आर्थिक वर्षमा 5 अरब 99 करोड बजेट छुट्याइएकोमा आगामी यो 77-78 को आर्थिक वर्षमा उहाँले लडेर अर्थ मन्त्रालय जस्तो एकदम जद्दोजहद गर्ने एकदम ज्याद्रो मन्त्रालयसँग भिडेर लडेर उहाँले 26 अरब विनियोजन गराउन सक्नु भएको छ।
छ, जनताको लगानी गर्ने कुरो छ। अब अलि नाफा नाफा हुने ठाउँमा, राम्रो राम्रो ठाउँमा त्यही अनुसार झ्यापझुप पारिहाल्ने माथि माथिबाटै, तर खास जनताहरू त्यसतर्फ आकर्षित हुन, तिनीहरूलाई टच गर्न सकिरहेको स्थितिहरू पनि छैन। अब बिस्तारै बिस्तारै बिजुली खेर जाँदै हो भने अब हाम्रो नाफा पनि हुँदैन, कम हुन्छ भनेर अब सेयर लगानीकर्ताहरू समेत त्यहाँबाट पछाडि हट्ने स्थितिहरू पनि नेपालमा नहोला भन्न सकिन्न। मैले त्यसतर्फ सरकारलाई गम्भीर हुनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र अब यो सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय छ। अब यो भन्दाखेरि सङ्घीय मामिला काम चाहिँ खालि कर्मचारी यताउता गर्ने मात्र देखिन्छ। यसले सङ्घीयताभित्रको अहिलेको समस्या के हो, यसको खास अध्ययन गर्नु पर्यो, त्यसको छुट्टै त्यसलाई हेर्नु पर्यो। स्थानीय तह प्रदेशदेखि लिएर तीन तहको सङ्घीयताको कुरा छ। यहाँ कहाँ कहाँ समस्या छ, जहाँसुकै गुनासो गुनासो छ, मुख्यमन्त्रीको गुनासो छ, स्थानीय तहका प्रमुखहरूको गुनासो छ, सरोकारवालाको गुनासो छ, तर त्यहाँ अहिलेसम्म मन्त्रालयले त्यसलाई टच गरेको, सम्बोधन गरेको, बसेर छलफल गरेको, बहसहरू गरेको त्यस्तो हामीले केही पनि देखेका छैनौँ अहिलेसम्म। अहिलेसम्ममा मन्त्रालयले सङ्घीय मामिलाभित्र सङ्घीयताको मामलामा के के समस्याहरू आए भन्ने कुराको रिपोर्ट पनि काहीँ हामीले पढ्न पाएको स्थितिहरू पनि छैन। म सरकारलाई खालि त्यो सङ्घीयता मजबुत बनाउनेतर्फ, स्थानीय तहलाई एकदम मजबुत, स्थानीय तहले एकदम सर्भिसमा काम गर्नु पर्यो फ्रन्ट लाइनमा, त्यसपछि त्यसले नसकेको काम प्रदेशले हो र ओभरअलमा सङ्घले गर्ने कुराहरूलाई यसलाई नीतिगत रूपमै केही गर्न आवश्यक छ, त्यसतर्फ पनि मन्त्रालयले आवश्यक बहस छलफलहरू चलाओस् भन्न पनि चाहन्छु।
अहिले हामीलाई चाहिएको आवश्यकता भनेको मन्दिरभन्दा पहिले विद्यालय हो। मैले यसो भनेर कुनै धर्मप्रति अपमान गर्न खोजिरहेको छैन, तर आज धर्मको विषय राज्यको विषय होइन, धर्मको विषय व्यक्तिको विषय हो, नागरिकको विषय हो, नागरिकको स्वतन्त्रताको विषय हो, नागरिकलाई छोडिदिने विषय हो। तर राज्यले विद्यालय बनाउनका निम्ति कहीँ बजेट छुट्याएको छैन। मैले देखिनँ विद्यालय भवन निर्माणका निम्ति यति बजेट फलानु स्थानीय तहमा पठाइएको छ भनेर कहीँ उल्लेख गरिएको छैन। भनिएको छ स्थानीय तहमा हामीले प्राविधिक शिक्षा दिनेछौँ, नीति कार्यक्रममा आएको छ, बजेटमा आएको छ, तर स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्नका निम्ति बजेट छुट्याइएको छैन। मन्दिर बनाउनका निम्ति 203 मन्दिर बनाउनका निम्ति तिनीहरूको मर्मत सम्भार गर्नका निम्ति बजेट छुट्याइएको छ। आजको आवश्यकता के हो? मेरो विचारमा आजको आवश्यकता मन्दिरभन्दा पहिले विद्यालय हो, त्यो स्थानीय तहको विद्यालय हो। त्यो मन्दिर बनाउने खर्चको सट्टा त त्यो जुन बाल विकासका सहजकर्ताहरू छन् त्यो पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने सबभन्दा साना बालबालिकाहरूलाई शिक्षा दिने ती शिक्षकहरूलाई हामीले राहत दिनुपर्ने हो, सहयोग गर्नुपर्ने हो, तिनीहरूको तलब वृद्धि गर्नुपर्ने हो। त्यतातर्फ हाम्रो ध्यान गएन। यो चाहिँ कमजोरी रहेको छ भन्ने मलाई लाग्छ। त्यसै गरिकन यो एउटा चाहिँ के बजेटमा पनि नीति कार्यक्रममा पनि एउटा राम्रो कुरा के आएको थियो भने हामीले त्यसको प्रशंसा पनि गरेका थियौँ। एक प्रदेश एक पर्यटकीय गन्तव्य बनाउँछौँ भनेर आएको थियो। तर जब पर्यटन क्षेत्रको बजेटको विनियोजनका शीर्षकहरू हेरेँ मैले, कहीँ पनि फलानो प्रदेशमा फलानो गन्तव्य छ भनेर राखिएको त्यसका निम्ति बजेट छुट्याएको पाइनँ।
केही सांसदहरूले सरकारको बजेट दलित, महिला, मधेसी लगायत उत्पीडित र दुर्गम क्षेत्रका समुदाय लक्षित हुन नसकेको बताएका छन्। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयमाथि विनियोजित बजेटमाथि छलफल भएको थियो। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ र जस्टिस एन्ड राइट्स इन्स्टिच्युटले रुकुम पश्चिम जिल्ला चौरजहारीमा भएको घटनाको स्थलगत अध्ययन गरी अध्ययन प्रतिवेदन 2077 सार्वजनिक गरेका छन्। घटनाको स्थलगत अध्ययन टोलीमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका अध्यक्ष त्रिलोक चन्द, संयोजक विश्वास विक, राष्ट्रिय सभा सदस्य नरपति लोहार, दलित नागरिक समाजका अध्यक्ष मोतीलाल नेपाली, जुरी नेपालका प्रतिनिधि सुन्दर बहादुर सेनी र दलित नागरिक समाजका अधिकारकर्मी देउमल तिरुवा सहभागी थिए। त्यस्तै जाजरकोट जिल्लाबाट अध्ययन टोलीमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ जाजरकोटका जिल्ला अध्यक्ष मानबहादुर सुनार र नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ जाजरकोटका परियोजनाका संयोजक धनमल विक सहभागी थिए। टोलीले जेठ 24 गतेदेखि जेठ 29 गतेसम्म स्थलगत अध्ययन गरेको थियो। टोलीले घटनास्थलको प्रत्यक्ष अवलोकन गरेको, घटनाका प्रत्यक्षदर्शीसँग अन्तर्वार्ता लिएको र घटनामा संलग्न घाइतेहरूसँग अन्तर्वार्ता लिएको थियो। त्यस्तै घटनामा मृत्यु भएका नातेदारहरूसँगको अन्तर्वार्ता लिएको र स्थानीय तह, स्थानीय प्रशासन, प्रहरी, नागरिक समाज, सरकारवाला निकायहरूसँगको अन्तर्वार्ता लिएको र घटनाका तथ्यहरूको अवलोकन गरी प्रतिवेदन तयार गरेर सार्वजनिक गरेको जनाएको छ। उक्त हत्यामा जनप्रतिनिधिहरू समेत सामेल भएको उनीहरूको निष्कर्ष छ। योजनाबद्ध तवरले चारैतिर घेरा हाली भाग्न नदिई लखेटी कुटी क्रूर निर्ममतापूर्वक 6 जनाको जघन्य नरसंहार गरेको देखिएको टोलीले निष्कर्ष निकालेको छ। टोलीले दलित समुदायप्रति घट्ने जातीय विभेद तथा छुवाछुत भेदभावका घटनामा वृद्धि हुँदै गइरहेको अवस्थालाई मध्यनजर गरी जातीय विभेद तथा छुवाछुत भेदभाव कसुर र सजाय ऐन 2068 र मुलुकी अपराध 2074लाई तत्काल संशोधन गरी जातीय विभेद तथा छुवाछुत भेदभाव गर्नेलाई सजायको दायरा बढाई कम्तीमा 1 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 25 लाखसम्म दुवै दण्ड हुने अनिवार्य व्यवस्था गरिनुपर्ने सुझाव दिएको छ। सांसदहरूले कोरोनाको कारण अर्थतन्त्रमा देखिएको असरबारे संसदीय अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले कोरोनाको कारण धेरै क्षेत्रमा असर पारेको समाचारहरू आइरहेको भन्दै समितिले यसबारे अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्। त्यस्तै उनीहरूले कोरोनाको कारण राजस्व संकलनमा सरकारले राखेको लक्ष्य हासिल गर्न पनि अप्ठ्यारो हुने बताएका छन्।
त्यसो भएले एउटा योसँग सम्बन्धित नेपालको स्रोत साधनको कुरा र यसको व्यवस्थापन इम्प्लिमेन्टेसनको कुरा एकदमै ठुलो चुनौती छ। रेभेन्यूको कुरा गरिरहँदाखेरिमा पनि रेभेन्यू कति उठ्छ थाहा छैन, रेभेन्यूको ट्रेन्ड घट्दैछ एकदम, यस्तो चाहिँ ओह्रालो लागिरहेछ हैन। अब 1 अरब 40 करोड डेली उठ्थ्यो पर डे हाम्रो, अहिले 25 अरब करोडको आसपासमा मात्रै उठिरहेछ।
करोड
1 अरब 40 करोडको 25 करोड कति भयो, कति गुणा कम भयो?
झन्डै झन्डै 30।
6 भागमा 1 भाग हैन, 5.5 भाग हैन।
अहिले यो 2-3 दिनमा बढ्यो होला। अब बढ्ला।
ए असारको अलिकति भन्न यो चाहिँ के भने एकाउन्ट क्लोज गर्नुपर्ने भएर अहिले जस्तो सर्वोच्च अदालतले त्यो भन्दा भन्दै नै अलिअलि प्रेसर गरिरहेछन् अर्थ मन्त्रालयले ट्याक्स।
अहिले यताबाट पनि सामान।
धेरै ठाउँको रिपोर्टहरू पर्सनल्ली बुझ्दाखेरि पनि त्यही रिपोर्टहरू छ। यसलाई व्यवस्थित गर्नु पर्यो र टेस्टिङलाई व्यवस्थित गर्नु पर्यो र अहिलेको ध्यान चाहिँ नि त्यतातर्फ चाहिँ सरकारको जानु पर्यो। किन भन्दाखेरि सबैभन्दा ठुलो त मानव स्वास्थ्य हो। मान्छेको रक्षै गर्नमा हाम्रो चाहिँ ध्यान केन्द्रित हुनु पर्यो र हाम्रो अर्थ समितिको पनि दायरा कति कति छ त्यतातर्फ भन्दा पनि यसतर्फ सरकारलाई चाहिँ चनाखो गराउनु जरुरी छ। र अर्को कुरा, अब अहिले त रोजगारीको पनि कुरा छ, त्यसपछि अर्थतन्त्रलाई हामीले जोगाएर लिएर जाने पनि कुरा छ, त्यसमा सबैको भूमिका रहला, हाम्रो पनि भूमिका राख्नुपर्छ।
अहिलेको यो कोभिड-19ले जुन यो अर्थतन्त्र र मानवमै ठुलो एउटा सङ्कट आएको छ, यो सङ्कट आउँदाखेरि यहाँ थुप्रै भ्रष्टाचारका कुरा र क्वारेन्टाइन र आइसोलेसन बेडहरूको व्यवस्था नभएको र महिलाहरू र त्यहाँनिर ठुलो चाहिँ हिंसामा परेको कुराहरू आएका छन्। र यहाँ मान्यज्यूहरूले भन्नुभयो, यसलाई चाहिँ विशेष गरेर यो वास्तविक कुरा के हो, आएको कुरा के हो, त्यो ठाउँमा हामीले अनुगमन गरेर एक दुईवटा टोली बनाएर विभिन्न क्षेत्रमा हाम्रो समितिबाट अनुगमन गरेर सत्य तथ्य के हो त, हामीले पत्रकारले भनेको कुरा, पत्र पत्रिकाबाट आएको कुरा, सामाजिक सञ्जालले चाहिँ भनेको कुरालाई मात्र हामीले अध्ययन गरेर भन्ने कि वास्तवमा त्यो सत्य कति हो र भएको कति हो, हामीले गर्नुपर्ने सरकारलाई निर्देशन दिनुपर्ने कुरा के हो, त्यो पनि महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
त्यस्तै सांसदहरूले उत्पादन भएको खाद्य वस्तुको आपूर्तिलाई सहजीकरण गर्न र स्वदेशमा उत्पादन वृद्धि गर्न नीति बढाउनु पर्नेमा जोड दिएका थिए। विदेशी टेलिभिजन च्यानल प्रसारकहरूले कार्तिक 8 गतेबाट अनिवार्य रूपले क्लिन फिड प्रविधि लागू गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागले सोमबार यस्तो सूचना जारी गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 को उपदफा 1 मा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित प्रसारण गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको हुनाले सो सूचना जारी गरिएको जानकारी दिनुभयो। नेपालमा प्रसारणका लागि डाउनलिङ्कको अनुमति लिने च्यानलको संख्या 147 छ। अस्ट्रेलियाबाट यही असार 3 गते हुने भनिएको उद्धार उडान स्थगित भएको छ। दूतावासले सो दिनको उडान प्राविधिक कारणले सम्भव नभएको भन्दै नयाँ मिति सार्वजनिक गरेको छ। दूतावासले जारी गरेको सूचना अनुसार अस्ट्रेलियाको सिडनीबाट अब असार 9 गते अर्थात् 23 जुनमा पहिलो चार्टर उडान हुनेछ। यसैगरी दोस्रो चार्टर उडान मेलबर्नबाट असार 12 गते अर्थात् 26 जुनमा हुने दूतावासले जारी गरेको सूचनामा उल्लेख छ। 2 जुनसम्म नेपाल फर्कने फारम भरेका नेपाली नागरिकहरूमध्ये नेपाल सरकारले तोकेको प्राथमिकताका आधारमा पहिलो र दोस्रो सूचीमा परेकाहरूलाई कन्फर्मेसनका लागि इमेल गरिसकिएको दूतावासले जनाएको छ। फारम भरेका अन्य व्यक्तिहरूलाई पनि क्रमशः इमेल गरिने सूचनामा उल्लेख छ। सरकारले सोमबारदेखि बन्दाबन्दी खुकुलो गर्दै सबै सरकारी कार्यालयहरूलाई पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय गरे पनि नेपाल स्टक एक्सचेन्जले भने असार 4 गतेसम्म धितोपत्रको कारोबार स्थगन गर्ने निर्णय गरेको छ। नेप्सेले धितोपत्र बोर्डको निर्देशन अनुसार कारोबार स्थगन गर्ने कार्यलाई निरन्तरता दिएको उपप्रबन्धक प्रवीण पन्दाकले स्पष्ट पार्नुभयो। धितोपत्र बोर्डले भने धितोपत्रको बजारको दोस्रो कारोबार के कसरी सुरक्षित रूपमा सञ्चालन गर्न सकिने व्यवस्था गर्न सकिन्छ भनी नेप्सेसँग सुझाव मागिएको जनाइएको छ। आगामी साताबाट कारोबार गर्ने गरी तयार गर्न नेप्सेलाई निर्देशन दिएको धितोपत्र बोर्डका प्रवक्ता नीरज गिरीले भन्नुभएको छ। गत चैत्र 11 गते बन्दाबन्दी सुरु भएसँगै बन्द भएको कारोबार 2 महिनापछि 2 दिन खुल्ला गर्दा अप्रत्याशित रूपमा कारोबार घटेका कारण बन्द गरिएको थियो। सरकारले धान बाली लगाउनु अगावै समर्थन मूल्य तोक्ने तयारी थालेको छ। किसानलाई प्रोत्साहन गर्न र व्यावसायिक बनाउन बाली लगाउनु अघि नै न्यूनतम मूल्य तोक्न लागि हो। धानको मूल्य ढिलो गरी तोक्दा सरकारले पनि खरिद लक्ष्य भेट्टाउन सकेको छैन। कृषिले मोटा धानको लागत 2104 रुपैयाँ र मध्यम धानको लागत रु 2219 रुपैयाँ लाग्ने अनुमान गरेको छ। कृषकको मुनाफा 20% तथा बिक्री केन्द्रसम्म लैजाँदा लाग्ने औसत ढुवानी खर्च 10% सम्म गोटा धानको समर्थन मूल्य 2735 र मध्यमको 2889 रुपैयाँ सिफारिस गरिएको कृषि मन्त्रालयले जनाएको छ। मूल्य तोकेपछि आपूर्ति मन्त्रालय अन्तर्गत रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानबाट धान खरिद गर्नेछ। धान कञ्चनपुर, कैलाली, राजापुर, बर्दिया, बाँके, पर्सा, जनकपुर, लहान लगायत क्षेत्रबाट किन्ने गरिएको छ। त्यसका लागि जिल्लामा प्राथमिक खरिद समिति गठन गरिएको छ। उत्तर कोरियाले दक्षिण कोरियासँगैको सीमा क्षेत्रमा रहेको आफ्नो अन्तर कोरियाली सम्पर्क कार्यालयको भवन ध्वस्त पारेको छ। दुवै कोरियाबीच पछिल्लो समय बढ्दै गएको तनावकै बीच उत्तर कोरियाले यस्तो कदम चालेको अनुमान गरिएको छ। दक्षिण कोरियाको एकीकरण मन्त्रालयले उत्तर कोरियाको सीमावर्ती सहर काइसोङमा रहेको सम्पर्क कार्यालय भवन अपराह्न 2:49 मिनेटमा ध्वस्त बनाइदिएको जनाइएको छ। यसबारेमा मन्त्रालयले कुनै थप विवरण दिएको छैन। योनहाप न्युज एजेन्सीले सम्प्रेषण गरेका तस्बिरहरूमा अन्तर कोरियाली सम्पर्क कार्यालय रहेको स्थानहरूबाट धुवाको मुस्लो उडेको देखिएको छ। एजेन्सीका अनुसार हाल बन्द रहेको औद्योगिक क्षेत्रमा अन्तर कोरिया सम्पर्क कार्यालय रहेका थिए। उत्तर कोरियाले उक्त सम्पर्क कार्यालय भत्काउने यसअघि नै धम्की दिँदै आएको थियो। खास गरी सीमावर्ती क्षेत्रबाट दक्षिण कोरियाली अधिकारवादी समूह तथा व्यक्तिहरूले उत्तर कोरियाली नेता विरुद्ध पर्चाहरू बेलुन मार्फत उडाएको र त्यसलाई रोक्न दक्षिणले पर्याप्त काम नगरेको उत्तर कोरियाले आरोप लगाउँदै आएको थियो। शनिबार राति उत्तर कोरियाली नेताकी बहिनी किम यो जोङले उपयोगिताविहीन अन्तर कोरियाली सम्पर्क कार्यालय ध्वस्त पारिदिने चेतावनी दिनुभएको थियो। सन् 2018मा दुवै कोरियाबीच सहमतिका अनुसार काइसोङमा पहिलो सम्पर्क कार्यालय स्थापना गरिएको थियो। यस कार्यालयले दुवै मुलुकबीचको सञ्चार सम्पर्कलाई सहज र सुदृढ बनाउने लक्ष्य राखिएको थियो। उत्तरी भारतको लद्दाख जोड्ने गलवान उपत्यकामा भारत र चिनिया सेनाबीच झडप हुँदा एकजना सैन्य अधिकारी र दुईजना सिपाहीको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना सेनाका अधिकारी र दुई सिपाही रहेको भारतीय अखबार the Hindustan टाइम्सको अनलाइन संस्करणले जनाएको छ। भारतको रक्षा मन्त्रालयले मंगलबार एक वक्तव्य जारी गरी सैन्य भिडन्त र मृत्युको पुष्टि गरेको हो। भारत र चीनबीच लद्दाखसँग जोडिएको सीमा क्षेत्रमा पछिल्लो एक महिनादेखि तनावले भिडन्तको रूप लिएको हो। उक्त झडप हुनुअघि भारतीय र चिनिया सैन्य अधिकारीबीच सीमा विवादलाई लिएर 15 दिनभित्र 3 चरणको वार्ता भइसकेको छ। पूर्वी लद्दाख सेक्टरको 4वटा बन्द सैन्य शिविरमध्ये एकको नजिकै भिडन्त भएको हो। बेजिङले आफ्नो पक्षमा भएको क्षतिको पुष्टि गरेको छैन, तर भारतीय सेनाले चिनिया सैनिकहरू पनि हाताहात भएको दावी गरेको छ। भारतीय पक्षले यो घटनामा गोली नचलेको दावी गरेको छ। लकडाउनका कारण घरैमा थुनिन बाध्य भएको बेलायत र फ्रान्सवासीको जनजीवन सामान्य बन्दै गएको छ। बेलायतका मुख्य सडकहरूमा पसलहरू खुलेका छन् भने फ्रान्समा बार, रेस्टुरेन्ट र पौडी पोखरीहरू खुलेका छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै बेलायतमा करिब 11 साता अघि लकडाउन गरिएको थियो। सोमबारदेखि बेलायतका मुख्य सडकका पसलहरू खुलेपछि किनमेल गर्ने ग्राहकमा निकै भिड लागेको थियो। बेलायतले मार्च 23मा लकडाउन गरेको थियो। सस्तो सामानको लागि लोकप्रिय प्रिमार्क, टिके म्याक्सस पसलहरू बाहिर बिहानैदेखि मानिसहरूको निकै भिड लागेको थियो। लकडाउन चरणबद्ध रूपमा खुकुलो बनाउँदै जाने बेलायत सरकारको योजना अनुरूप अत्यावश्यक सेवा बाहेकका व्यवसायीहरू पनि सञ्चालनमा आएका हुन्। देशैभर आफ्ना स्टोरहरू रहेका ठूला चेन व्यवसायीहरूमध्ये केहीले सबै स्टोर सञ्चालनमा ल्याएका छन्। कतिपयले भने तत्कालका लागि सीमित स्टोर मात्रै खुल्ला गरिएको जनाएका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा 380 जनामा कोरोना पुष्टि हुँदा नेपालमा कुल संक्रमित संख्या 6500 नाग्यो। मृत्यु हुनेको संख्या 19 रहँदा डिस्चार्ज हुनेको संख्या 1198। पीसीआर सेवा बढाउनु पर्ने लगायतको माग राख्दै कांग्रेसले बुझायो प्रधानमन्त्री समक्ष ज्ञापन पत्र। र रुकुम पश्चिममा भएको घटनाको स्थलगत अध्ययन गरेका संघहरूले अध्ययन प्रतिवेदन सार्वजनिक गरे। हत्यामा जनप्रतिनिधि नै सामेल भएको अध्ययनको निष्कर्ष। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।